भएका सम्पूर्ण मैले मान्नुपर्ने मेरा अग्रजहरू, विशेष गरी आत्मिक रूपमा अनि मलाई पनि धेरै कुरामा साथ दिनुहुने मेरा आदरणीय अग्रजहरू र प्रार्थनाका योद्धाहरू र यस देशलाई बचाउनुपर्छ र यो देश एउटा समृद्धि र शक्तिशाली बनाउनुपर्छ र हामीले पनि जसरी परमेश्वर दिनुभएको दर्शन अनुसार यो देशलाई एक दिन हामीले दोस्रो यरूशलेमको रूपमा स्थापित गर्नुपर्छ भन्ने अभियानमा लागेर आज यस कार्यक्रममा अनि आज यस प्रार्थना भेलामा उपस्थिति हुनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई र प्रार्थनाका योद्धाहरूलाई म न्यू भिजन वर्सिप सेन्टरको तर्फबाट साथै इन्टरनेसनल प्रेयर मिटको तर्फबाट म हृदयदेखि नै स्वागत र धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह। म यहाँहरूलाई मेरो सानो छोटो गवाईको साथसाथै र केही भिजन कुराहरू, केही भिजन सेयरिङ म यहाँहरूको माझमा गर्नेछु। हाम्रो माझमा आदरणीय अग्रजहरू हुनुहुन्छ जो यो राष्ट्रिय प्रार्थना भेलामा वक्ताको रूपमा पनि उहाँ आइसक्नु भएको छ, जो आदरणीय हाम्रो जीवन ज्योति पास्टरज्यू हुनुहुन्छ, साथै हाम्रो ध्रुव शिष्यज्यू हुनुहुन्छ, लगायत अन्य जति पनि हुनुहुन्छ, उहाँहरूको प्रार्थना र उहाँहरूको मेन्टरसिप र उहाँहरूको एडभाइजरसिपले पनि आज मलाई धेरै उत्साह र साहस मिलेको छ। मैले मेरा कार्य समितिहरू जो हुनुहुन्छ, कोअर्डिनेटर हुनुहुन्छ, हाम्रो पास्टर तीर्थजी हुनुहुन्छ, जोएलजी हुनुहुन्छ र साथै प्रदेशमा रहनुभएका जति पनि कोअर्डिनेटर हुनुहुन्छ अनि उहाँहरू सबैलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो नाम राजेश भण्डारी अर्थात् मलाई राजकुमार पनि भनेर चिनिन्छ र म इटरीमा बस्दछु र न्यू भिजन वर्सिप सेन्टरमा म सङ्गति गर्दछु। र मेरो जन्म 2000 नेपालको सम्वत अनुसार 2034 साल पुस 7 गते बिहिबार राति 9:15 भएको हो। र मेरो जन्म पछाडि धेरै दुःख समस्या परिस्थिति आयो र मेरो कठिन परिस्थिति र मेरो कठिन अवस्थाले गर्दाखेरि सानै कालमा, बाल्यकालमा नै मलाई चाहिँ मेरो सानीमाले यो मर्यो भनेर फ्याँकिदिनु भयो बाँसघारीमा। र पछिबाट त्यो बाँसघारीबाट मेरो आमाले खोज्दै जाँदा चाहिँ मलाई पुरै कमिलाले घेरिसकेको रहेछ र त्यो परिस्थिति र अवस्थाबाट पनि म जीवित भएँ, किनभने आज यो कुरो महसुस गर्दछु कि परमेश्वरको योजना चाहिँ मेरो जीवनमा रहेछ। अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। अनि पिता पुत्र पवित्र आत्माको उपस्थितिमा म यो कुराहरूलाई यहाँलाई म प्रण गर्न चाहन्छु। मेरो जीवन रहन्जेलसम्म म परमप्रभु परमेश्वरको नाउँको म पुकारा गर्नेछु। जसरी मोशा मिदान देशबाट, मिश्र देशबाट मिदान देश भागेर गयो र उसले मिदान देशमा धेरै दुःखहरू कष्टहरू भोग्यो र उसको जीवनमा धेरै त्यस्तो परिस्थिति र अवस्थाहरू आयो र जब ऊ त्यो डाँडामा भेडा चराउँदै जाँदाखेरि उसले चाहिँ परमेश्वरको आवाजलाई सुन्यो अनि त्यो दन्किरहेको आगोलाई देख्यो। त्यसरी नै मेरो जीवनमा नि परमेश्वरले यो एउटा आवाज दिनुभयो र दन्किरहेको आगो मेरो बीचमा आयो र मलाई परमेश्वर प्रभु येशू ख्रीष्टको दर्शन यसरी प्रकट भयो। र त्यही दर्शनद्वारा चाहिँ परमेश्वरले मलाई भन्नुभयो, प्रभु येशू ख्रीष्टले मलाई भन्नुभयो कि तैँले चाहिँ यो देशमा चौथो अन्तर्राष्ट्रिय जागृति सम्मेलन गर्नुपर्छ अनि त्यो समय र मितिहरू सबै कुराहरू म तँलाई दिनेछु। अनि जब प्रभु येशू ख्रीष्टले यो दर्शन दिनुभयो अनि दर्शनको मुख्य कारण चाहिँ के थियो भने जब म प्रार्थना गरिरहेको थिएँ अनि जब म उपवासको साथ प्रार्थना गरिरहेको थिएँ, मध्याह्न रातमा थियो, म पूर्व फर्केर प्रार्थना गरिरहेको थिएँ, अचानक म रहेको घरै भूकम्पले गए जस्तो भयो र अनि एकदमै म थरथर थर काम्न थालेँ र त्यस पछाडि म एकदमै आगोको भित्र पसेको मलाई महसुस भयो अनि त्यो अनुभव भयो। र त्यस पछाडि चाहिँ प्रभु येशू ख्रीष्ट म कहाँ स्वयं मैले प्रभुलाई देखेँ र मैले आफ्नो आँखा उगारेँ र मैले त्यो आँखाले प्रभु येशू ख्रीष्टलाई देख्ने मौका पाएँ। अनि उहाँको अनुहारबाट चाहिँ आगोको नदी चाहिँ भएर बगेर तल झर्न थाल्यो। अनि मैले जब त्यो झरिरहेको कुराहरू देख्दै गरेँ, देख्दै गरेँ, देख्दै गरेँ, त्यस पछाडि त्यो देखिरहँदाखेरि अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो के हो? अनि प्रभुले भन्नुभयो, यो आगो चाहिँ अब इटरीबाट हुँदै विश्वमा छरिएर जानेछ अनि यो चाहिँ चौथो अन्तर्राष्ट्रिय जागृति सम्मेलनको सुरुवात हुनेछ। त्यस पछाडि हामी फेरि त्यो दर्शन पछाडि म प्रभुसँग बात गर्दै गएँ। मैले प्रभुलाई सोधेँ, प्रभु मसँग पैसा छैन, प्रभु मसँग रुपियाँ छैन, मसँग केही पनि छैन। अनि त्यतिखेर प्रभुले भन्नुभयो, जसरी योसेफको समयमा ती दिनमा ती भाइहरू योसेफ कहाँ आएका थिए चाँदीका टुक्रा लिएर, त्यसरी तँ कहाँ पनि तेरा भाइहरू आउनेछन् र चाँदीका टुक्राहरू लिएर आउनेछन् र त्यो कार्यक्रम, त्यो चौथो अन्तर्राष्ट्रिय जागृति सफल हुनेछ भन्ने कुरा चाहिँ प्रभुले मलाई भन्नुभयो।
त्यस पछाडि हामी प्रार्थना गर्दै थियौँ अनि शनिबारको दिन जब वर्सिप गर्दै जाँदा अचानक मलाई चारवटा शब्दहरू आयो, रुफा, मेगा, डोका भनेर चारवटा शब्दहरू आयो। यो शब्दको बारेमा म खोज्न थालेँ, अनुसन्धान गर्न थालेँ, प्रार्थना गर्न थालेँ। अनि त्यो प्रार्थना गर्दै जाँदा मलाई त्यसको उत्तर आयो। अनि मैले जब उत्तर पाउँदै गर्दाखेरि मेगाको अर्थ चाहिँ रहेछ ठुलो प्रोग्राम, जो चाहिँ मानिसको लागि चाहिँ एकदम अपत्यारिलो, मानिसले पत्याउँदै नपत्याउने, मानिसले त्यो कुरालाई विश्वासै गर्न नसक्ने त्यस्तो खालको एउटा ठुलो एउटा मेगा प्रोग्रामको उद्देश्य रहेछ। त्यस पछाडि मैले रुफाको पाएँ। अनि रुफा चाहिँ धेरै पशु पंक्षी, अनेक प्रकारका जनावरहरू अनि अनेक प्रकारका स्वभाव भएका ती सबै प्रकारका मानिसहरूको त्यो भेला अनि त्यो गठन हुने रहेछ भन्ने कुरा चाहिँ मैले पाएँ। त्यस पछाडि मैले मेगा पछाडि मैले रुफा, रुफा पछाडि मैले त्यस पछाडि डोका पाएँ। अनि त्यो डोका भनेको चाहिँ यो प्रोग्रामलाई सपोर्ट गर्ने व्यक्तिहरूको त्यतिखेर उपस्थिति हुने रहेछ भन्ने कुरा चाहिँ मैले पाएँ। अनि विशेष गरी म प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि परमेश्वरको उपस्थितिमा मैले यसरी यो शब्दहरू पाउँदै जाँदाखेरि त्यस पछाडि अझै म प्रार्थना गर्न थालेँ, प्रार्थना गर्न थालेँ। अनि प्रभुले अचानक एकचोटि प्रभुसँग चाहिँ म 21 दिनको प्रार्थनामा उपवास प्रार्थना अवस्था चाहिँ प्रभुले मलाई अब तैँले यो राष्ट्रिय प्रार्थना भेला गराउनु पर्छ भनेर 2072 सालमा भन्नुभयो। त्यस पछाडि यो राष्ट्रिय प्रार्थना भेला कहिले गर्ने, के गर्ने भनेर फेरि म प्रार्थना गर्दै गर्दा, उपवास बस्दै गर्दा 21 दिनको दिन, त्यो 14 दिनको दिन चाहिँ मैले फेरि प्रभुले मलाई भन्नुभयो, तैँले चाहिँ 2075 साल चैत 14 गते मार्च 28 तारिक चाहिँ तैँले यो कार्यक्रम गर्नेछस् भनेर चाहिँ प्रभुले भन्नुभयो। अनि मैले अचानक मेरो श्रीमतीलाई भने, जाऊ गएर हेर त यो डेट मिल्छ मिल्दैन भन्दाखेरि मैले हेरेको डेट र अनि उनले क्यालेन्डरमा हेरेको डेट सेम टु सेम थियो। मलाई प्रभुले भन्नुभएको डेट र त्यो क्यालेन्डर उनले हेरेको डेट चाहिँ सेम टु सेम थियो। त्यस पछाडि अनि प्रार्थना गर्दै गयौँ, प्रार्थना गर्दै गयौँ, प्रार्थना गर्दै गयौँ। अनि त्यतिखेरै त्यस पछाडि त्यतिखेरै चाहिँ त्यो कुराहरू भयो। अनि त्यसरी हुँदै जाँदाखेरि चाहिँ अनि एक दिन फेरि सिलगढीमा एउटा कार्यक्रम भयो। हाम्रो आदरणीय रेभरेन्ड जीवन ज्योतिको हलमै एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रम भएको थियो। अनि त्यो कार्यक्रमभन्दा अगाडि चाहिँ मैले प्रभुसँग प्रार्थना गरेँ र त्यतिखेर प्रार्थना गर्दै जाँदाखेरि चाहिँ जीवन ज्योतिलाई त्यो कार्यक्रमको लागि वक्ताको लागि ल्याउनुपर्छ भन्ने प्रभुको आत्माबाट मलाई भन्नुभयो। त्यस पछाडि त्यो कार्यक्रममा म गएँ अनि आदरणीय जीवन ज्योतिलाई उहाँलाई प्रस्ताव राखेँ, जोएल पास्टरबाट मैले प्रस्ताव राखेँ। अनि उहाँले भन्नुभयो त्यो टाइममा म भ्याउँदिनँ, मसँग टाइम छैन भन्नुभयो उहाँले। अनि मसँग एकदम सर्ट टाइम छ, टाइम चेन्ज गर्नुहोस् भन्नुभयो उहाँले उहाँको अफिसमा। त्यस पछाडि मैले भने यो चाहिँ प्रभुले दिनुभएको टाइम हो, यो टाइमलाई चेन्ज हुँदैन भनेर मैले उहाँसँग भनेपछि त्यस पछाडि फेरि पास्टर जोएलले गरेपछि उहाँले पास्टर जोएल मार्फत उहाँले खबर गर्नुभयो कि म त्यो कार्यक्रमको वक्ता भएर आउनेछु। अनि यो धेरै कुराहरू छन्, म सर्टकटमा यो भिजन सेयरिङको कुराहरू गर्दैछु। यो बिचमा धेरै कुराहरू त्यस्ता कुराहरू छन् जुन कुराहरू चाहिँ हामीले तपाईँहरूको माझमा कुनै दिन समय भएछ, अवस्था आएछ भने म भन्न तयार छु। र त्यसरी हामीले चाहिँ 2075 सालमा राष्ट्रिय प्रार्थना भेला गरायौँ प्रभुको दर्शन अनुसार। र यो राष्ट्रिय प्रार्थना भेलामा चाहिँ अहिले 77 प्रदेशबाट चाहिँ प्रभुका जनहरू उपस्थिति हुनुभएको थियो। त्यस पछाडि हामीले विलापको प्रार्थना गरायौँ, जसलाई हामीले वक्ताको रूपमा सिल्वनाथ तामाङलाई ल्यायौँ। अनि यी सबै कुराहरू चाहिँ प्रभुले दिनुभएको दर्शन थियो। अनि प्रभुले मलाई भन्नुभयो 2075 सालमा चाहिँ तैँले राष्ट्रिय प्रार्थना भेला गराउनेछस्, 2080 सालमा चाहिँ तैँले अन्तर्राष्ट्रिय प्रार्थना भेला गराउनेछस्, 2085 सालमा चाहिँ तैँले 120 जना सल्लाहकार समिति र 70 जना धर्मगुरु तैँले त्यहाँ नियुक्त गर्नेछस् त्यो प्रोग्रामले। र 2090 सालमा चाहिँ तैँले चौथो अन्तर्राष्ट्रिय जागृति सम्मेलन गर्नेछस् र त्यो चौथो अन्तर्राष्ट्रिय जागृति सम्मेलनबाट चाहिँ यो देश एउटा दोस्रो यरूशलेमको रूपमा शक्ति र शान्ति र समृद्धि र भरपुर आत्मिक रूपमा चाहिँ यो देश हुनेछ र यसै देशमा चाहिँ ठुलो परमेश्वरले योजना ल्याउनु भएको छ भन्ने कुरा चाहिँ प्रभुले मलाई डेट दिनुभयो। अनि त्यो डेट चाहिँ मैले अहिलेसम्म पनि म त्यो डेट भन्ने बेलामा डायरी हेर्दिनँ, नोट हेर्दिनँ, किनभने मेरो सारा दिमाग मन मस्तिष्कमा छ। र त्यो चाहिँ कतिखेर थियो भन्दाखेरि जब बिहानको समयमा म प्रार्थना गरिरहेको थिएँ, अनि म त्यतिखेर एकदम बिमारी अवस्थामा थिएँ, मेरो नाकहरू बन्द भइरहेको थियो, सास फेर्न मलाई गाह्रो भइरहेको थियो। त्यो बेलामा चाहिँ अचानक अनि म कहाँ चाहिँ एकजना स्वर्गदूतहरू आउनुभयो र ती स्वर्गदूतले चाहिँ मलाई चाहिँ एउटा चर्मपत्र दिनुभयो र जब मैले त्यो खाएँ अनि खाँदा मलाई निकै गाह्रो भयो, त्यो कुराले अप्ठ्यारो भयो, असहज भयो, अनि मलाई सास फेर्न गाह्रो भयो। त्यो गाह्रो भएको बेला चाहिँ मैले चाहिँ धेरै आफू रुएँ, कराएँ। अनि मैले मेरो श्रीमतीलाई उसलाई भने पनि सायद म मर्छु होला, अब म बाँच्दिनँ होला, तर म मरेँ भने चाहिँ मेरो यो मिनिस्ट्री, छोराछोरी सबै कुरा चाहिँ तिमीले ध्यान देऊ भनेर मैले उसलाई भने। अनि जब म त्यो सास फेर्न गाह्रो भइरहेको बेला चाहिँ अनि जब त्यो मैले घाँटीबाट घुटुक्क निले पछाडि चाहिँ अनि एक प्रकारको टर्रो टर्रो र गुलियो मेरो शरीरमा भयो। अनि मैले त्यो महसुस गर्दै जाँदा चाहिँ आज त्यो सबै कुरा चाहिँ मैले डायरीमा नोट गर्नु पर्दैन, त्यो सबै कुरा चाहिँ मैले कलम र डट लिएर बस्नु पर्दैन, किनभने सब कुराको मस्तिष्कमा प्रभुले मलाई दिनुभएको रहेछ। अनि आज यो चौथो अन्तर्राष्ट्रिय जागृति सम्मेलन गर्नको लागि रुपियाँ पैसा सबै कुराहरूको आवश्यक पर्छ। अनि हामीलाई सबै कुराको खाँचो परेको हुनाले गर्दाखेरि अनि परमेश्वरले त्यो सबै कुराहरू जुटाउँदै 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 जाँदै हुनुहुन्छ। र अब हामी 2080 सालमा हामी यो कार्यक्रमको लागि तयारी भइसकेको छ। पोखराको मिटिङले निर्णय गरिसकेको छ 7 प्रदेशमा कमिटीको गठन गर्ने अनि सातै 77 जिल्लामा हाम्रो जिल्ला गठन गर्ने भनेर हाम्रो निर्णय भइसकेको छ। र यसरी यहाँहरू सबैजना यो प्रार्थनामा अनि यो अभियानमा, यो इभेन्टमा जोडिनु भएको हुनाले गर्दाखेरि चाहिँ परमेश्वरले यहाँहरू सबैलाई आशा छ आशिष दिनुहुनेछ। र विशेष गरी पहिलो म यहाँहरूलाई भन्न चाहन्छु, चौथो अन्तर्राष्ट्रिय जागृति सम्मेलन भनेको चाहिँ के हो? चौथो अन्तर्राष्ट्रिय जागृति सम्मेलनले के गर्छ? चौथो अन्तर्राष्ट्रिय जागृति सम्मेलनको मुख्य उद्देश्य के हो भन्दाखेरि यो म तपाईँलाई भन्न चाहन्छु। पहिलो अन्तर्राष्ट्रिय जागृति सम्मेलन चाहिँ प्रेरितको पुस्तकमा इजरायल देशको यरूशलेममा भएको थियो। अनि दोस्रो जागृति सम्मेलन चाहिँ अमेरिकाको अजुसा स्टेटमा भएको थियो। तेस्रो चाहिँ भारतमा भएको थियो। र अब चौथो चाहिँ नेपालको इटहरीमा हुने भएकोले गर्दाखेरि हामी यो नेपाललाई समृद्धि बनाउनको लागि, यो नेपाललाई शक्तिशाली बनाउनको लागि, यो नेपाललाई परमेश्वरको देश भनेर चिनाउनको लागि चाहिँ तपाईँ र म यो अभियानमा, तपाईँ र म यो दर्शनमा, तपाईँ र यो प्रार्थनामा जोडिरहेका छौँ र अझै धेरै जोडिनेछौँ, अझै हजारौँ मानिसहरू जोडिनेछौँ। र त्यो प्रोग्राममा र त्यो कार्यक्रममा लाखौँ मानिसहरूले चाहिँ कैयौँ देशहरूबाट चाहिँ उपस्थिति भएर चाहिँ यो कार्यक्रम, यो चौथो अन्तर्राष्ट्रिय जागृति सम्मेलन सफल हुनेछ। र त्यो सफलता पछि चाहिँ यो देश शान्ति र समृद्धि र समृद्धिको देश भनिनेछ। जसरी कनान देशमा जानको लागि जसरी मिश्र देशबाट मोसाले नेतृत्व गरेर कनान देशमा लगेको थियो, त्यसरी नै हामी त्यो पापमा रहेका, दासत्वमा रहेका, जन्जालमा रहेका, अनेक प्रकारको ती परिस्थिति र अवस्थामा रहेकाहरूलाई सबैलाई उद्धार र मुक्तिको बाटो देखाएर ख्रिस्ट नै उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भन्ने कुरोको साथ यो दर्शन पुरा हुनको लागि चाहिँ परमेश्वर तपाईँ र मलाई हर बढी हर समय साथ दिनुहुनेछ, तपाईँहरूको पनि साथ रहनेछ भन्ने म आशा विश्वास गर्दछु। आज समय थोरै भएकोले गर्दाखेरि मैले केही कुराहरू राखेँ। समय आउँदै गर्दा यहाँहरूसँग फेरि पर्सनल रूपमा नै गवाईहरू, सेयरहरू गर्दै जाइनेछ। अनि कार्यक्रमहरू हाम्रो 2080 सालमा हुँदैछ, यहाँहरू सबैजना सहभागी हुनुहुन्छ भन्ने आशा विश्वास गर्दै म मेरो भनाइ अनि मेरो दर्शन, मेरो सेयरिङहरूलाई यहीँ राख्छु। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।